बुलबुलेको बिहानको भ्यू चाहिँ मस्त हिउँसँग, माथि माथि डाँडा डाँडामा चाहिँ हिउँ परिसकेको छ होइन। तल तल हिउँको चादर, केटाहरू चादर भन्थे, मस्त छ। चिसो चाहिँ त्यति छैन धेरै, अलिअलि मात्रै हो, बवाल छ। बुलबुलेको पहिलो कप चिया, मस्त हिउँ हेर्दै यहाँ माथि माथि हिउँ परिरहेछ।
Good morning from Bulbule. Bulbule Jumla.
माथि हिउँ परिरहेको चाहिँ यहीँ हिउँको हामी आँगनमै हिउँ छ, यसको छेउमै यता हिउँ नै हिउँ छ।
सेताममै
हिउँ परिकन चिसो चाहिँ भइरहेन, पानी छोयो भने चाहिँ मर्ने चिसो छ, हातै खाला जस्तो। केटाहरू मस्त सुते नि होइन।
ए सुत्यो।
गर्मी भएर मलाई त उल्का दाइ कसम भने, गर्मी भएर म त गोडा झिकेर सुते हो भने।
मलाई पनि पसिना आएको थियो।
काठको घर त बेग्लै,
हामी चाहिँ फाइनल्ली बुलबुलेबाट अगाडि बढ्दै जाँदा सुर्खेत इलाकामा छिर्यौँ। अब यहाँबाट हाम्रो यात्रा राराको सुरु भयो। हामी बुलबुले बसेर रारातर्फ जाँदैछौँ। चिसो अलिअलि छ, धेरै छैन, रमाइलो भइरहेछ यात्रा। पानी चाहिँ छुन नहुने रहेछ, बाँकी सबै ठिक छ।
माथितिर हिउँ नै हिउँ छ साथीहरू,
बाटोमै वरिपरि हिउँ, बाटोमा हिउँ, कहाँ डुब्ने।
बाटोमै हिउँ छ।
ल हामी चाहिँ हिउँमै हिँडिरहेछौँ टक्कसँगले, मस्त वरिपरि हिउँ।
बहुत हिउँ,
ए टाउको ठोक्यो
हिउँ नै हिउँको बिचमा हामी हिँड्दैछौँ।
पुरै। सात घुम्तीको हो यो।
फर्स्ट म लाग्दैछ सुरु।
हामी सात घुम्तीको फर्स्ट मोडतिर लाग्दैछौँ।
हिउँ त अक्खा छ,
हिउँ चाहिँदो कति चाहियो किलोको हिसाबमा दिन्छौँ हामी, टनको हिसाबमा।
किलो होइन क्विन्टल।
हिउँ चाहिएमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98030, बाँकी नम्बर आफै थिच। ल है त।
क्यामेरा
सात घुम्तीमा चाहिँ म झर्ना पर्यो।
यो दाइ यहाँ चाहिँ हामी यो
यो गाडी बिग्रेर चाहिँ हिउँ नै हिउँ छ वरपर।
अब गाडी बिगेको छ, यता रिक्वेस्ट गर्दैछौँ, उहाँले चाहिँ साइड दिँदै हुनुहुन्छ हामीहरूलाई।
हामीले चाहिँ यहाँ रिक्वेस्ट गरेर गाडी निकाल्ने तयारी गर्दैछौँ। छेउपट्टि नै हाल्यो भने चाहिँ मस्त आउँछ,
Thank you दाइ, thank you.
अलि छिर्दैन होला यहाँबाट चाहिँ।
उता चाहिँ ल
भयो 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 दाइ आउनु। ल दामी छ हिउँ नै हिउँ, सात घुम्तीको मोड। ल हामी चाहिँ अब रारा यहाँबाट 7 किलोमिटर छ।
फाइनली
अब यहाँबाट राष्ट्रिय निकुञ्ज सुरु हुँदैछ,
राष्ट्रिय निकुञ्ज प्रवेशद्वार।
प्रवेशद्वार चाहिँ सुरु भयो।
प्रवेशद्वार सुरु भयो। निकुञ्ज सुरु भएपछि हामीले मामाहरू अलिअलि देख्छौँ,
नानी आर्मीहरू
चारैपट्टि हिउँ छ बुलबुलेमा,
आर्मीहरू, जेठा बडा मामा, छोटा
जेठा मामा
चारैपट्टि डाँडा हिउँले ढाकिएको छ।
हिउँले हिउँको चादरै चादर छ,
मस्तै चादर छ, चादर होइन यता पनि बिछ्या नै होला।
गुग्लो गुग्लो छ।
बाटो चाहिँ सानो छ,
रोड चाहिँ एकदम सानो रहेछ, सानो
त्यहाँबाट त्यहाँ उन्जेल ठुलो थियो, यहाँ आउँदा सानो भयो।
ठ्याक्कै सर्प जस्तै हुँदै गएको रहेछ, माथि ठुलो तल सानो। खाने बहिनीहरू हालिदिउँ
मासतिर जानको लागि चाहिँ यहाँ चाउचाउ
सुप खाऊ नि त। ल हामी सुप दिन्छौँ,
चाउचाउ खाने कार्यक्रम हुँदैछ है। अब यहाँबाट 45-50 मिनट हिँड्नुपर्छ चाउचाउ खाएर।
सुप हालिदिन्छौँ नि त। अलि रस रस
ल अब हामी यहाँबाट चाउचाउ यहाँ खाजा चाउचाउ खाएर अब यहाँबाट चाहिँ राराको यात्रा तय गर्दै जोस देखाउँदै चाउचाउ खाएको हो,
जीविका भइरहेको खाजा खाएर
अस्मिता जोस कस्तो छ?
उहाँ विशेष बिरामी बहिनी
अनि हिँड्ने चाहिँ ठिक छ मलाई।
बेजत हुन्छ।
तिमी समाएर होइन खालीमा हिँड्नु त्यत्तिकै। हाम्रो नजिक
ए हिँडिहाल्छु।
टक्क अब यहाँबाट चाहिँ मासतिर गाडी जाँदैन।
एक घन्टा जति
अब हामी यहाँबाट
घोडामा गइदिनु क्या हो?
1 घन्टा जति यहाँबाट घोडामा जाने भए चाहिँ जानलाई 600, आउनलाई 600, 1200 रुपियाँ टक्रक्क।
1200। 1500 त्यही भने ठिकै रहेछ कि होइन?
यताबाट होला जाने हाम फाल्ने।
होइन तल
त्यहाँबाट छिरिहाल्थ्यो।
हामी चाहिँ टक्क होइन, हामी चाहिँ टक्क अब यहाँबाट टिकट सिकट काटेर भाइ चाहिँ युएसआइडीको इन्ट्री गराएर
भाइलाई युएसआईको सम्मान गरे।
सम्मान दियो
डोनाल्ड ट्रम्पले लिएर जान्छ भाइलाई। अब टक्क अब लुइँ लुइँ हिँड्दैछौँ, घोडा चढ्ने घोडा चढेर आउँदैछन्। हामी मस्तसँगले हिँडिरहौँ।
गइसक्यो भन्थ्यो त दाइले।
बस्यौँ नि त हामी, उनीहरू बिस्तारै हिँड्यो होला कि फोन गर नि त,
फोन गर न, बहिनीको मोबाइल छ होला नि त।
रोडै रोड जाने भन्ने थाहा हुँदैन।
गाडी त मस्त जाँदो रहेछ क्या।
यहाँनिर हिउँ छ, हामी हिमालको मनोरम दृश्य निहाल्दै रारा तालतर्फ अगाडि बढ्दैछौँ। चाउचाउको पावर सके क्या हो जस्तो भइरहेको थियो, अन्डाको पावर बाँकी छ अब हामीसित। जोस देखाओ केटा हो भनौँ भने मभन्दा धेरै अगाडि छन्। मस्तसँगले यहाँ हामी दुई दाजुभाइ रनिङ लर्निङ गर्दै यो हनी सिङ्गर भन्दै है हुई हुई।
गुग्लु गुग्लु में त थक गएँ।
ल यहाँ हिउँको चादर,
डिभिजन वन कार्यालय रहेछ अनि
अनि हामी यहाँ पुल तर्छौँ अब, पुरानो पुल। ऊ घोडासित झन्डा राखेर फोटो खिच्ने भए 50 रुपियाँ रे है, घोडासित फोटो खिच्ने भए 50 रुपियाँ रे पर व्यक्ति।
पर व्यक्ति।
ल यो घोडा चढेर फोटो खिच्यो टक्कसँगले। अब यहाँ ओर्लिने बेला चाहिँ हिउँमा लत्तै लड्ने होला।
ल बहिनी
त्यहाँसम्म यहाँ चाहिँ टक्क उसको जङ्गलको भित्रबाट यसरी ढुङ्गा छापेको
हेलो हजुर,
यतै हो यतै
आनन्दको बाटो।
यहाँबाट घोडा कुद्ने बाटो,
म राराताल
घोडा चाहिँ चिप्लिँदो रहेछ है,
डर हुन्छ।
स्वाट्टै चिप्लेर भ्या है।
कोही जाने छ र?
के अँ त्यहाँभन्दा यता रहेछ ऊ जङ्गलको बिचबाट हिउँका चादरहरू हेर्दै ट्याक्कसँगले मस्तसँगले हिँड्या छ है। झ्याप्प लाएर रारा फाइनल्ली रारा घुम्ने सपना पनि उ भयो। अहिले डल्लो पर्ला उनी कुद्दै आएर।
चलो चलो, म राम्रो भएको गाइस, मैले बरफ लगाएर न हिउँ लगाएर म गोरी भएको गाइस।
चलो चलो ल मन
सेतो देखेँ, यसलाई इग्नोर गर्नु, मागेर लगाएको पनि।
यो सबै हाल्न मिल्छ होइन, यो सबै हाल्न मिल्छ होइन।
चलो गर्नु मिलिहाल्छ नि दाइ।
ऊ उहाँ बेहुलो चाहिँ बलात्त परेर हिँडेको उहाँ
ओ मनिषा भाउजू, तमी विवाहितको कौन कहेगा ये अच्छी है और ये सुन्दर है, अविवाहितलाई भन्ने हो।
चट्टसँगले। किन विवाहितलाई नि भनिहाल्छन् नि, राम्रो नराम्रो, राम्रो नराम्रो सबैलाई भन्छन् दाइ। को विवाहित को अविवाहित भन्ने कुरै हुँदैन राम्रो नराम्रोमा।
देशमा चमक आयो।
ल
गाडीभरि प्यासेन्जर हुन्छ, मान्छे पनि भेटिन्छ नि, कहिले खाली छोड्दैन।
मस्त, अब हामी नजिक नजिकै छौँ। यहाँ हिउँ नै हिउँ छ वरिपरि, अलिअलि पग्लिसके खान कुनै। यहाँ अब हामी काठको पुल तर्छौँ मस्तसँगले। यो कोही टोइलेट सोइलेट हो कि चेकपोस्टहरू केही हो कि? यहाँबाट आउँदैछौँ हामी। यहाँ काठको पुल। चलो टोइलेटै रहेछ
Hello hi, Rara, welcome to Rara.
ल। आरा ल हिउँ
Come to Rara, don't go to Dubai.
खाऊ खाऊ, बोतलमा छैन, खाऊ त्यही खाऊ,
बोतलकै पानी चिसो भइसक्यो।
अनि खाऊ खाऊ त्यही खाऊ,
छैन नि त, पानी खाएर आँखा तेजिलो हुन्छ।
खाइदेऊ खाइदेऊ।
ज्वरो आएको बेला पानी
हजुर,
साइकल
तालमा ताल आइयो finally.
बल्ल भने नि ताल देख्यो भने चाहिँ सब गायब हुन्छ।
Oh my god, finally Rara Ara रा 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 तारा रा
सारा
कत्रो हो ताल, आमामामा। ब्ल्याक आइस, ब्ल्याक आइसी, दामी के ताल, पुरै भयङ्कर ताल छ है। मस्त मोला आदमी थिए, आज मोला थिए। यो पुरा रारा ताल घुमे घोडामा 4000।
टक्कै स्वर्गको अप्सरा ल्याउनु भएको छ, घोडा सोडा चढाउनुहोस्।
है दाइले घोडा दिनुभयो त,
फोटो खिचौँ यहाँबाट।
फोटो खिचे दाइ, खिचे दाइ
कहाँ खिच्नु भयो त?
हिउँमा उता
तालमा घोडामा चढेर खिच्ने हो के?
है। हुन्छ अब अहिले एकछिन बसौँ, भर्खर आइपुग्या छ यहाँ। ल फाइनल्ली हामी रारा ताल आइपुग्यो। पोखरामा यत्रो छैन नि फेवाताल, फेवातालमा त बिचमा मन्दिर छ।
यसको आधा होला यसको आधा होला।
आधा होला, आधा पनि अझ बिचमा मन्दिर छ, मन्दिरसम्म जाने बोटिङ गरेर अनि पोखराको कुरो। यहाँ यी घोडामा फोटो खिच्नेको बोटिङ त पुरै त्यो उसमा रहेछ, त्यो आर्मीहरूले उ गर्छन् नि।
ए
अहिले नगरौँ दाइ हो।
हो
मस्त ल राराताल फाइनल्ली। ए रारातालको बारेमा केही डिटेल्स चाहिएदेखि यहाँ छ, भिडियो पज गरेर जानकारी लिन सक्नुहुन्छ है। ल
टिकटक मोबाइल
ल रारातालको पानी चट्टसँगले ल फाइनल्ली
यस्तो सफा पानी
होइन गयो त उल्का होला उता त
राराताल।
गयो त उल्का।
यहाँ बोटिङ मस्तसँगले
चक्करै मान्छे यार है।
हेर्न पानी कस्तो सफा छ,
दामी देखिरहेछ।
1 2 3 4 5 6।
क्रिस्टल क्लियर।
फाइनल्ली ल बोटिङ। ल के के भन्न चाहनुहुन्छ तपाईँहरू?
म पनि त्यो चलाउन चाहन्छु।
ल
अहिले चलाउनु
खोइ सब शान्त भयो त के हो, जोसै छैन, जागरै छैन के हो?
35
फाइनल्ली रारा, एउटा सपना पुरा भयो।
कति गहिरो होला है यो त।
खै
ए
तललाई भिजाइदिउँ सबै डुङ्गालाई।
पानी छुन मिल्छ कि नै?
हाम्रो मिल्छ मिल्छ, ऊ त्यहीँ आइरहेको त ऊ
उतापट्टि साइडमा कोही पनि भएन। ओके
निरज तिमी नारायण तिमी त्यहाँ साइड आउनु।
किन पर्दैन? ए जाऊ एकजना यताबाट हान न। ल ल ल फाइनल्ली ल राराताल ल बोटिङ मस्त हानिरहेछ भाइले।
रारामा हो बोटिङ
ल
शान्त।
यता यहाँ
वाउ!
ए
मजोडी, ए अँ यहाँ नारायण दाई हान्दै
ओ रारा पुग्यो फाइनली गाइस।
फाइनल्ली
हान्ने।
मैले त सपनै देखेको थिइनँ रारा आउनु, त्यही पनि आइगयो।
हान्दैछु हान्दैछु अलिअलि भयो नि।
अँ
ए भोटेको सिमा सिकाएको थिएँ,
त्यो क्याको भने
उहाँ निरज दाई हुनुहुन्छ होइन, रारातालमा हाम्रो घुम्ने कार्यक्रम भइरहेछ। उहाँ नारायण दाई हुनुहुन्छ। हाई भन्दै त नारायण दाई,
हेलो
हेलो हेलो हेलो चल्लो, एउटा फोटै हानिदेऊ त्यहाँबाट,
रमाइलो भइरहेछ।
गीत गाउन गीत।
फोटो पनि दामी आउँदा। ल कान्छी तिमी यता हाई भन्दै त।
त्यहाँबाट फोटो हान्नु।
हाई नमस्ते सबैजनालाई गाइस।
मन्साले यहाँ हान्दै थियो नि फटाफट।
फाइनल्ली राराताल
यहाँ अर्जुन टोलाउँदैछ के सोचेर हो।
हेलो
रारातालको यत्रो ठुलो देखाएर म चकित भएको छु।
मेरो फोटो दाइ उता छर्किनु हो, म एउटा फोटो खिच्नु हरेक
ए यता धेरै पोस्ट दिँदै गर।
ल खिचिसकेको,
हेलो करार केटाहरू के हो, स्वर छैन
कराउनु हुँदैन अरे भन्दैछ।
हल्ला गर्नु शान्त ताल हो।
गीत गाऊ नि त एउटा।
ल हामी चाहिँ अब यहाँ टक्कसँगले
20 मिनट भन्नु
कति मिनट भयो?
ल एकछिन म आउने यार।
20 मिनट भन्नुभयो होइन।
ल
ल
कसलाई कराउनुमा गीत
पछि हामी यता बोटिङ गरिरहेको छौँ रारातालमा।
मलाई देखाउनु न।
नारायण दाई डुङ्गा खियाइरह,
उहाँहरूले हामीलाई गरिरहनु भएको। उता चौखेली हिमाल पनि देखिरहेछ। अस्मिता, निरज दाई।
नारायण दाई डुङ्गा खियाइरह। होइन कि ओरिजिनल्ली हुनु पऱ्यो क्या,
ल अब भन
अब हामी यहाँ रारा घुमिरहेका छौँ।
ल्यान्डस्केप मोडमा हुनु।
हाम्रो टोली छ। उहाँ निरज दाई क्यामेराम्यान र कमान्डर दुइटै हुनुहुन्छ। अस्मिता उहाँ चाहिँ ऊ
मलाई टाउको
भाइ, ए भाइ
हुनुहुन्छ, उहाँ दुलै हुनुहुन्छ हाम्रो नयाँ नयाँ दुलै,
म डुङ्गा खियाइरहेको छु।
हाम्रो होइन मेरो भन्नु न हाम्रो।
तँलाई भोक लाग्यो के हो?
नयाँ नयाँ दुलै, मेरी दुलै हुनुहुन्छ। मेरो टाउको ठुलो भएर उहाँको जिउ नै फेक्यो भन्दै हुनुहुन्छ, गुनासो गर्दै हुनुहुन्छ। उहाँ भाइ हुनुहुन्छ हाम्रो। भाइ ठुस्के छौ कि मुस्के छौ तिमी? मुस्के छौ होइन। अब उहाँ नारायण दाई र ऊ यता हुनुहुन्छ।
र जय नेपाल।
फाइनल्ली रारातालबाट चाहिँ हामी अब ब्याक टु
ब्याक टु अब our Kathmandu destination.
destination.
अब
अब यहाँ चाहिँ रारातालमा चाहिँ मस्त फोटोसोटो खिच्यो, घुम्यो हिँड्यो, रमाइलो गरियो।
यसलाई महेन्द्र ताल भन्छन् कि हो।
यहाँ झन्डा टक्क दाइले उहाँ सेवा गर्नुभयो झन्डा दिएर
बसेर डोरा हिँड्दैन।
मस्तसँगले रमाइलो भयो ल। एउटा सपना पुरा भयो राराको। ल
अलिकति हल्का हुन लागेको छ होइन।
यस्तो हो क्या, दायाँ गएपछि बायाँ तान्ने, बायाँ गए दायाँ तान्ने।
ल
हाम्रो केही महानुभावहरू
त्यो भाइको बनाइदियो अहिले मार्ला फेरि।
तर भुटाएको छ नि
यता गएको
मान्छे त
तैँले सेतो गोडा माथि ज्याकेट पनि सेतै लगाइन् दामी आयो।
कति हिउँ हिउँ ल हिउँ नै हिउँ हिउँ नै हिउँ। क्विन्टलको हिसाबमा भन्थ्यो केटाहरूले, क्विन्टलको हिसाबमा हामी लिएर आउँदैछौँ हिउँ।
हिउँ नै हिउँ छ बाटापट्टि, हिउँ नै हिउँ छ।
भाइले मात्र एक सर्ट मात्र खिच के हो किन हो किन भाइ के भयो?
यो चाहिँ डेन्जर भिड छ है यहाँ,
ट्रक रोकेर बसेछ
किनकि बाटो छैन नि त,
बवाल छ, काटेर बनाएको पत्थर पुरै।
यो ड्राइभरले नराम्रो
होइन, दुईटा।
यो एउटा पत्थरले गलत ठाउँमा रोक्यो।
बहुत डेन्जर छ यार। राष्ट्रिय लाइन हेर्नु न कस्तो लग्यो क्या,
यो तार चाहिँ कसरी बिछायो कि
बहुत डेन्जर भीड़ है। यी लड़े गए तो हम पानी भी भन्न पनि पाइएगा।
सिधा सिधा समात न मोबाइल सिधा।
उता पछाडि पनि भिड खतरा छ।
ए मेरो हात मिलेन कि, एकदम बवाल छ भिड।
ऊ त्यहाँ गइरहेछ गाडी, गाडी गएको देखाउ न, देखियो कि देखेको छैन?
गाडी गइरहेछ, अबे बे भिडले छेकिरह अबे।
गाडी देखिन देखिएन।
ऊ हेर्नुहोस् गाडी गयो। यहाँबाट एकचोटि यहाँबाट लड्यो भने मान्छेले पानी भन्न पाउँदैन,
यहाँ राति आएको छैन। यहीँ माथि घाँस काट्छ नि त।
घाँस पनि काट्छन् यो भिडमा।
ल यहीँ माथि घाँस काट्छ नि फाल्छ नि पुरै। खतरा यहाँका मान्छे यार, हेर्नु यहाँ त यतिखेर हेर्नु त तल भिड खनेर।
उहाँ पारी गाडी बिग्रेर बसिरह पट्टा भाँचेर।
यहाँबाट कस्तो थियो बाटो हेर्नु पऱ्यो, उहाँ त्यहाँ तल
तल बाटो बनाइदिएर रहेछ अहिले चाहिँ।